प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी र मधेश प्रदेशमा सभामुख र उपसभामुखले लिए शपथ, कर्णालीको दुवै पदमा महिलालाई अवसर। सातै प्रदेशमा बिना विभागीय मन्त्रीले अझै पाएनन् जिम्मेवारी, कोही क्वाटरमा कसैको होटलमा बास। जनकपुरधामका अधिकांश सम्पदा अतिक्रमणमा गुठी संस्थान र महन्तकै संलग्नताको आरोप। र सप्तरीको महुली खोलामा बालुवा थुप्रिँदा पानीको बहावमा अवरोध, बस्ती नै जोखिममा। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक डोटीमा प्रसिद्ध रन पुतला नाच संरक्षणमा स्थानीय सक्रिय रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। निर्माण सुरु भएको 3 वर्ष 9 महिनापछि बुटवल नारायणगढ सडक खण्डमा कालो पत्रे सुरु गरिएको छ। पूर्वी नवलपरासीको गैंडाकोट र पश्चिम नवलपरासीको भूमहीमा परीक्षणको रूपमा काले पत्रो सुरु गरिएको हो। सरकारले ठेक्का तोड्ने चेतावनी दिएपछि ठेकेदार कम्पनीले बल्ल कामलाई तीव्रता दिएको हो। 114 किलोमिटर राजमार्ग विस्तारका लागि चाइनिज स्टेट कम्पनीले ठेक्का लिएको छ। तोकिएको समयमा अस्पताल भवन निर्माण नहुँदा जिल्ला अस्पताल सङ्खुवासभाले घर भाडामा लिएर बिरामीको उपचार थालेको छ। अस्पतालले फिजियोथेरापी, नियमित खोप, रक्त सञ्चार, सुरक्षित मातृत्व लगायतका सेवा भाडाको घरबाट दिन थालेको हो। अस्पताल प्रशासनले घर भाडाबाट मात्रै मासिक 1 लाखभन्दा बढी तिर्ने गरेको छ। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम रुरु क्षेत्रमा आयोजित 5 दिने रुरु मेलाबाट व्यापारीले राम्रो आम्दानी गरेका छन्। मुस्ताङ र रुकुम पूर्वबाट ल्याइएका राडी पाखी र काम्लो बेचेर व्यापारीले राम्रो आम्दानी गरेका हुन्। धादिङको नीलकण्ठ नगरपालिकाले नगरभित्रका उद्यमीहरूलाई सहुलियत रूपमा कर्जा सञ्चालन गर्नका लागि ग्लोबल आइएमई ब्याङ्कसँग सम्झौता गरेको छ। अनुदान सम्बन्धी कार्यविधि 2076 अनुरूप अब नगरपालिकाको सिफारिसमा ब्याङ्कले नगरभित्रका उद्यमीलाई सहुलियतपूर्ण ऋण प्रवाह गर्नेछ। केही दिन यता चिसो बढेपछि उदयपुरमा दाउरा वितरण थालिएको छ। जिल्ला वन कार्यालय, प्रहरी र वन समूहले दाउरा सङ्कलन गरी वितरण थालेको हो। उदयपुरको बजार तथा चोकमा दाउरा वितरण गरिएपछि आगो तापेर सर्वसाधारणले राहत महसुस गरेका छन्। फोहोर व्यवस्थापन नहुँदा जाजरकोट सदरमुकाम खलङ्गा दुर्गन्धित भएको छ। बजारमा कुहिएको तरकारी, फलफुलका बोक्रा, प्लास्टिक र जथाभावी फालिएका सिसाका कारण बजार दुर्गन्धित भएको हो। बाजुराका 9 स्थानीय तहमध्ये 7 वटाले अझै हिउँदै सफा गरेका छैनन्। बाजुराका त्रिवेणी र बडी मालिका नगरपालिकाले पुस मसान्तभित्र हिउँदे सफा गरे पनि बाँकी 5 गाउँपालिका र 2 नगरपालिकाले नगरसभा गरेका छैनन्। हामीसँग बाँकी नै छन्। डोटीमा प्रसिद्ध रन पुतला नाच संरक्षणमा स्थानीय सक्रिय युवा पुस्ताले देखाए चासो। जनकपुरधामका अधिकांश सम्पदा अतिक्रमणमा गुठी संस्थान र महन्तकै संलग्नताको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश सभामा उपस्थित 100% विश्वासको मत प्राप्त गरेका छन्। प्रदेश सभामा रहेका 10 राजनैतिक दल र स्वतन्त्र सांसदहरूले यादवलाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न 54 सांसद आवश्यक रहेकोमा आज प्रदेशसभामा उपस्थित 102 जना सांसद सबैले उनको पक्षमा मत दिएका हुन्। विपक्षमा कुनै पनि मत परेन। मधेश प्रदेशमा 107 जना प्रदेश सांसद रहेका छन्। माओवादीका 2 जना सांसदलाई अदालतले शपथ रोकेको छ। जसपाबाट मुख्यमन्त्री भएका यादवलाई प्रदेशसभाको ठूलो दल एमाले, दोस्रो ठूलो दल कंग्रेस, जनमत, लोसपा, नेकपा एस, माओवादी केन्द्र, नेपाल संघीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाले समेत विश्वासको मत दिएका छन्। प्रदेशसभा बैठकमा विश्वासको मत माग्दै मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशमा भ्रष्टाचार न्यूनीकरणका लागि ठोस कदम तत्काल चाल्ने बताएका छन्। कर्णाली प्रदेश सभाले सभामुख र उपसभामुखमा महिलाको नेतृत्व पाएको छ। सभामुखमा नन्दा गुरुङ र उपसभामुखमा यशोदा न्यौपाने निर्वाचित भएपछि कर्णाली प्रदेशसभाको नेतृत्व महिलाले गरेका छन्। आज भएको प्रदेश सभामा उपसभामुख न्यौपानेलाई गठबन्धन दल नेकपा माओवादी, नेकपा एमाले र राप्रपा गरी 24 मत ल्याएका हुन्। आजै भएको उपसभामुखको निर्वाचनमा न्यौपानेलाई प्रदेशसभा सदस्यले मत विभाजनबाट निर्वाचित गराएपछि दुई महिलाको काँधमा प्रदेशसभा सञ्चालनको जिम्मेवारी आएको छ। कर्णाली प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस 14, नेकपा माओवादी केन्द्र 13, नेकपा एमाले 10, राप्रपा र नेकपा एकीकृत समाजवादी 1-1 तथा स्वतन्त्र 1 गरी 40 सदस्य रहेको छ। लुम्बिनी प्रदेशका सभामुख र उपसभामुखले शपथ लिएका छन्। बुटवलमा रहेको प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रममा प्रदेश प्रमुख अमिक शेरचनले सभामुख तुलाराम घरतीलाई शपथ गराएका हुन्। त्यसपछि सभामुख घरतीले उपसभामुख मेनुका खाँडलाई शपथ गराए। घरती नेकपा माओवादी केन्द्रका हुन् भने खाँड राष्ट्रिय प्रजातन्त्र पार्टीकी हुन्। मधेश प्रदेशमा नवनिर्वाचित सभामुख र उपसभामुखले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रबाट सभामुख रामचन्द्र मण्डल र सभामुखबाट उपसभामुख बबिता कुमारी राउत इसरले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मंगलबार नेकपा एमालेका मण्डल सभामुखमा र जनमत पार्टीका इसर उपसभामुखमा निर्वाचित भएका थिए। मधेश प्रदेशका नवनिर्वाचित सभामुख मण्डल र उपसभामुख इसरले पद तथा गोपनीयताको शपथ लिँदै पदभार समेत ग्रहण गरेका छन्। पद तथा गोपनीयताको शपथ लगत्तै प्रदेश सभा पुगेर उनीहरूले पदभार सम्हालेका हुन्। पदभार ग्रहणसँगै सभामुख मण्डलले प्राथमिकताका आधारमा काम अघि बढाउने प्रतिक्रिया समेत दिएका छन्। 103 जना उपस्थित रहेकोमा सभामुख मण्डलको पक्षमा 74 मत र विपक्षमा 29 मत परेको थियो भने उपसभामुखको निर्वाचनमा 101 जना उपस्थित रहेकोमा इसरको पक्षमा 72 जना र विपक्षमा 29 जनाले मतदान गरेका थिए। मुलुकका सातवटै प्रदेशमा मन्त्री पदको शपथ लिएर मन्त्रालयको जिम्मेवारी नपाएका बिना विभागीय मन्त्रीहरूले काम गर्न पाएका छैनन्। प्रदेशमा बिना विभागीय मन्त्री बनेका केही मन्त्रीले सरकारी निवास उपयोग गरेका छन् भने कोहीले आफ्नै निजी निवास र होटल प्रयोग गरिरहेका छन्।
प्रदेश एकका मुख्यमन्त्री हिक्मत कार्कीले विस्तार गरेको मन्त्री परिषदमा 6 जना बिना विभागीय मन्त्री छन्। विराटनगरमा घर नभएका बिना विभागीय मन्त्रीहरू भक्तिप्रसाद सिटौला, तिलकुमार मेनाङ्बो र निर्मला सुब्बा बिग होटलमा बस्छन्। अन्य मन्त्रीहरू आफ्नै निवासमा बसिरहेका छन्। उनीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तोके बमोजिमका मन्त्रालयका सवारी साधन भने प्रयोग गरेका छन्।
अहिलेलाई चाहिँ उहाँहरूले विभिन्न मुख्यमन्त्री कार्यालयले तोकेकै गाडीहरू प्रयोग गरिराख्नु भएको छ।
यता मधेश प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवसँगै जनमत पार्टीका बसन्त कुशवाहा, जनता समाजवादी पार्टीका सञ्जय यादव र नेकपा एमालेका सरोज कुमार यादवले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिए। मन्त्रालयको जिम्मेवारी नपाए पनि उनीहरूले आफ्नो चाह अनुसारको मन्त्री क्वार्टरमा बस्न थालेका छन्।
मन्त्री शपथ खाइसकेपछि त मन्त्री बस्ने कहाँ हो? क्वार्टरमै हो। त्यसो भएको कारणले गर्दा हामीलाई त्यहाँ मन्त्री परिषदबाट फलानु क्वार्टरमा बस्न भनिसकेपछि यो क्वार्टरमा आएर बसेको हो।
बागमतीमा राप्रपाबाट बिना विभागीय मन्त्री बनेका उद्धव थापाले हालसम्म मन्त्री क्वार्टर प्रयोग गरेका छैनन्, तर उनले भौतिक पूर्वाधार मन्त्रालयको गाडी चढ्ने गरेका छन्। बागमतीमा 3 सदस्यीय मन्त्रीमण्डलमा उनी एक्ला बिना विभागीय मन्त्री हुन्। शपथ लिइसकेका मन्त्रीहरूलाई लामो समयसम्म विभाग नै नतोकेर जिम्मेवारी विहीन बनाउनु उपयुक्त होइन, तर कुन मन्त्रालय कुन पार्टीले लिने भन्ने सहमति पनि केन्द्रबाटै निर्धारण हुने हुँदा मन्त्रीहरू अहिलेसम्म भूमिका विहीन हुनु परेको हो, जसले संघीयताको मर्मलाई गिज्याइरहेको छ।
जब प्रदेशबाट जनप्रतिनिधि कोही साथी आइसक्नु भएको छ भने उहाँलाई चाहिँ हस्तक्षेप गर्ने हस्तक्षेपकारी भूमिका चाहिँ केन्द्रले रोक्नुपर्छ, गर्नु हुँदैन र उहाँहरूलाई ग्रो गर्न दिनुपर्छ। उहाँलाई यदि त्यो गरिएन भने विकासलाई चाहिँ रोकिन्छ। अनि यसमा चाहिँ पार्टीहरूको इथिक्समाथि चाहिँ ठुलो असर पर्ने रहेछ।
संघीयताको अभ्यासका लागि प्रदेश तहमै दलहरूले आफ्नो भूमिका देखाउन सकेका छैनन्, जसका कारण बिना विभागीय मन्त्रीहरूलाई कुन मन्त्रालयको सवारी साधन र क्वार्टर उपयोग गर्ने भन्ने दुविधा छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरू र क्यामेरामा सुजन पूर्णसाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
मधेश प्रदेशको राजधानी जनकपुर धाम धार्मिक एवं सांस्कृतिक सहरको रूपमा परिचित छ। जनकपुरमा मठ मन्दिर, पोखरी, सरोवरहरू रहे पनि सरोकारवालामा देखिएको लोभ लालचका कारण सम्पदाहरूको अस्तित्व सङ्कटमा परेको छ। संरक्षणको जिम्मा पाएका गुठी संस्थान र मठ मन्दिरका महन्तहरू नै ऐतिहासिक महत्त्वका जग्गा बेचबिखन र भाडामा लगाउन अग्रसर देखिएका छन्।
यिनी हुन् महोत्तरीको लक्ष्मीनारायण मठ मटिहानीका मानमहन्त जगन्नाथ दास। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारीको कृत्य सही छाप गरी बैंकबाट 70 लाख रुपियाँ झिकेको आरोपमा मानमहन्त दासलाई त्यहाँका जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ। 2076 वैशाख 16 गते रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 6 भैया टोलमा रहेको मठियानी मठ अन्तर्गतका रामजानकी मन्दिरको 3 कट्ठा 5 धुर जग्गा बेचेको आरोप लागेपछि छानबिनको क्रममा रोका गरिएको बैंक खाता फुकुवा गराउन जगन्नाथ दासले सही छाप कृत्य गरेको आरोप छ।
जगन्नाथ दास वैष्णवको केसमा सरकारी छाप दस्तखत कृत्य मुद्दा सम्मानित रूपन्देही जिल्ला अदालतमा दायर भएको अवस्था हो र सम्मानित रूपन्देही जिल्ला अदालतको पौष 29 गतेको आदेशअनुसार निज पूर्वपक्षको लागि कारागार कार्यालय चलान थुनाको लागि चलान भएको अवस्था हो।
जगन्नाथ दास मात्र होइन, धनुषा र महोत्तरीका नापी मालपोत र गुठीका कर्मचारीको मिलोमतोमा महन्तहरूले अरबौं रुपियाँका बहुमूल्य जग्गाहरू व्यक्ति विशेषको नाममा पास गराएका छन्। त्यति मात्र कहाँ हो र, महन्तहरूले मोटो रकम लिई विभिन्न स्थानमा अवैध रूपमा बस्ती नै बसाएको र बहुमूल्य जग्गा भाडामा समेत दिएका छन्।
विगतदेखि नै घर दरबारहरू बनाएर बसेका छन्। त्यसको निम्ति एउटा कानुन नबनाइकन, नीतिगत रूपमा निर्णय नगरिकन, सबै पक्ष सरकारवालालाई राखेर निर्णय नगरेसम्म, गुठी ऐन नबनेसम्म हामी त्यसलाई तत्काल केही गर्न नसक्नेछौँ।
गुठी अधीनस्थ जग्गाहरूको अतिक्रमण अझ नरोकिएको आवाज उठेपछि दलबलसहित जनकपुरधाम आएका गुठीका उच्च अधिकारीहरूले काम गरिरहेको बताए पनि अतिक्रमण रोकिएको छैन। सार्वजनिक जग्गा बेचेको पाइएपछि गुठी संस्थानले नै निलम्बन गरेका मानमहन्त जगन्नाथ दासले जनकपुरधाममा रहेको ऐतिहासिक दशरथ मन्दिरमा केही महिना यता चिकित्सकहरूको मिलोमतोमा सटर निर्माण गरी भाडामा लगाएका छन्। यसमा गुठी कार्यालयको पनि सहमति रहेको बुझिएको छ। गुठीको सरकारी जग्गाको दुरुपयोग हुँदा पनि मठ मन्दिर र पोखरीहरूको सौन्दर्यीकरणमा अरबौं रुपियाँ खर्चेका मधेश प्रदेश सरकारले 5 वर्षमा भूमि व्यवस्था सम्बन्धी कानुन बनाउन सकेको छैन।
भूगोलको हिसाबले पनि नयाँ चाहिँ डेभलपमेन्टको रूपमा चाहिँ हामीले आवासहरू, आवास गृहहरू चाहे अन्य अन्यहरू चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ। त्यसको बारेमा पनि चाहिँ तपाईँको विधेयक ल्याउन जरुरी छ।
गुठीको सरकारी सम्पत्तिको दुरुपयोग गर्नेलाई कुनै कारवाही नै नभएपछि मठ मन्दिरको जग्गामा अहिले ठूला होटल, निजी अस्पताल, निजी शैक्षिक संस्था र महलहरू ठड्याइएका छन्। मन्दिर र गुठीको नाममा रहेको जग्गा कब्जा गर्नमा सर्वसाधारण मात्र होइन, राजनीतिक कर्मीदेखि कर्मचारी, सामाजिक अगुवा, महन्त, पुजारी र जनकपुर धामका सम्बन्धित सरोकारवालाहरू नै रहेको स्थानीयहरूको आरोप छ। भोजराज घिमिरेको संयोजकत्वमा गठित उच्चस्तरीय कार्यदलको 165 पृष्ठ लामो सिफारिस प्रतिवेदनमा गुठीको जग्गाको नाली बेली छ। सरकारी स्तरमा गठित उच्चस्तरीय टोलीको यो प्रतिवेदन कार्यान्वयन गराउन सके जनकपुरधाम पुरानो लयमा फर्किने निश्चित छ। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट भुवन पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको महुली खोलामा बालुवा थुप्रिएर पानीको बहावमा अवरोध हुँदा गत असारमा नजिकैको मानव बस्तीमा बाढी पसेर 2000 घर डुबानमा परेको थियो। अहिलेको सुक्खा याममै बालुवा निकाल्नु पर्नेमा पछिल्लो 3 वर्षदेखि बालुवा ननिकाल्दा पुल र खोलाको सतह बीचको दूरी 1 फिट मात्र बाँकी छ भने बाढीको जोखिम पनि कायमै छ।
यो दृश्य सप्तरीको हनुमाननगर कंकालनी र कञ्चनरूप नगरपालिकाको सीमा छुट्याउने पोर्ताहा स्थित महुली खोलामा गत वर्षको असारमा आएको बाढीको हो। त्यति बेला बाढीको बहाव उच्च रहेकाले महुली पुलमाथिबाटै बग्न थालेको थियो भने उक्त क्षेत्रका झन्डै 2000 घर डुबानमा परेको थियो। पुलमाथिबाटै बाढी बग्नुको मुख्य कारण भने वर्तमानको यो दृश्य हो। चुरेबाट बग्ने महुली खोलामा बालुवाको भाग बढी जम्मा भएको र लामो समयदेखि खोलामा थुप्रिएको बालुवा ननिकाल्दा राजमार्ग र मानव बस्ती डुबान हुँदै आएको हो।
नदीले गर्दाखेरि हामीलाई धेरै कष्ट भइरहेछ अहिले। यहाँ खेतमा बालुवा पुरेर अन्न उब्जिँदैन, तपाईँलाई घर बगाएर लान्छ, कुनै मतलबै छैन। पुलिसहरूले काट्न दिन थाल्यो भने यहाँ रोकेर लान्छ, गाडी समातेर लान्छ।
सप्तरीको पोर्ताहा स्थित महुली नदीमा पुलको स्पामसम्मै बालुवा पुरिएको छ, तर यो बालुवा ननिकाल्दा वर्षेनी सप्तरीको पोर्ताहा सहितका क्षेत्रमा बाली नलीमा क्षति पुग्दै आएको छ भने घर समेत डुबान हुँदै आएको छ। तर अहिले सुक्खायाममा यो बालुवा हटाउने काम सम्बन्धित निकायले गर्न सकेको छैन। सप्तरीको पोर्ताहा स्थित महुली खोला मात्रै नभई जिल्लामा रहेका खाँडो, खडक, बलान, घोर्द सहितका नदीहरूको सतह नै दिन प्रतिदिन पुरिने गएको अवस्थामा बालुवा उत्खनन तथा नियन्त्रण र तटबन्ध मजबुतीकरण जरुरी भएको स्थानीय जलस्रोत विज्ञको भनाइ छ।
हामीले जति पनि काम अहिले गरिरहेछौँ त्यो लङ टर्ममा गएर त्यो कामहरू चाहिँ इफेक्टिभ रहँदैन, किनकि नदीको चाहिँ लेभल बढिरहेछ। सराउन्डिङ जति पनि बस्तीहरू छन्, जमिनहरू छन्, खेतबारीहरू छन्, त्यो चाहिँ नदीको लेभलभन्दा तल गइसक्यो अहिले नै। त्यही भएर यो जोखिम त दिनादिन बढिरहेछ।
सप्तरीका विभिन्न खोला र पुलमुनि पुरिएको बालुवा हटाउने उपयुक्त समय अहिले नै हो। यसका लागि 2 वर्ष अघि नै जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सप्तरीले सम्बन्धित निकायमा प्रतिवेदन नै बुझाएको थियो। तर सडक विभाग, नदी नियन्त्रण र चुरे संरक्षण क्षेत्रमा कार्यरत सरकारी कार्यालयहरूले अहिलेसम्म यसतर्फ कुनै किसिमको कार्य गर्न सकेको छैन।
हामीले त्यत्तिकै चाहिँ उत्खनन गर्दाखेरि पनि कानुन आकर्षित हुने, कार्यविधि आकर्षित हुने हुनाले अब विपदको पर्सपेक्टिभबाट हेरेर त्यहाँ सम्बन्धित हाम्रो जुन स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा यो ढुङ्गा गिटी बालुवा उत्खनन सम्बन्धी नियन्त्रण गर्ने कार्यविधि छ, त्यसमा बसेर एक किसिमको स्पेसल खालको निर्णय गरेर यसलाई समाधान गर्नुपर्ने देखिन्छ।
महुली खोलामा मात्रै पुरिएको बालुवाकै कारण बाढीको बेलामा बहाव थुनिने र ओभरफ्लो भई नयाँ धार बन्ने हुँदा वर्षेनी उक्त क्षेत्रका 5000 बढी घर परिवारलाई डुबानको समस्यासँगै लाखौं बराबरको धनमालको क्षति बेहोर्नु परिरहेको छ। यसबाहेक सप्तरीका सबै खोला नदीहरूमा एकैसाथ बाढी आउँदा झन्डै 60% भूभाग डुबान हुने सरकारी आँकडा छ। त्यसैले समय छँदै यो समस्याको समाधानतर्फ सम्बन्धित पक्षहरूलाई अग्रसर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।